यसरी उहिले हानिहाल्छ। आज पनि हाम्रो डट राइड हुनेवाला छ। ओए के हो के हो?
हेलो भन्थ्यो।
ओए
हेर्नु त ल, यता यसरी इन छिर्नुपर्छ क्या। ल ल ल।
हेलो एभ्रिवान, आज पनि हाम्रो डट राइड हुनेवाला छ। यो चाहिँ मेरो जिन्दगीको सेकेन्ड टाइम डट राइड हुनेवाला छ। अस्ति पनि डट राइड त भयो, ल थर्ड टाइमै भनौँ, थर्ड टाइमै भनौँ न। अस्ति पनि हामी तारेभिरसम्म पुग्यो नि त, तर छोटो भयो। आज चाहिँ अलिक खतरै हुन्छ होला। आज पनि फेरि हाम्रो राजकुमार चाहिँ फेरि त्यति धेरै भनौँ न हामीसँग टाइम दिन पाइँदैन, किन भन्दाखेरिमा आज हाम्रो अलिसा म्यामको बर्थडे छ, ह्याप्पी बर्थडे यहीँबाट भनिदिइहालेँ होइन। अनि त्यही हो, फेरि यो प्लान चाहिँ अलिक अगाडि नै भयो, थाहा पनि भएन। अस्ति शनिबार भयो नि त राइड सकेपछि। जोस् यतिको चाहिँ बोलेको पक्का चाहिँ हुनुपर्छ। मलाई यस्तो मान्छे चाहिँ एकदमै मनपर्छ होइन। म आफै पनि स्वयं अरूले कोही बोलेको छ भने पुरा गर्नै पर्छ, कि त बोल्ने होइन होइन। यसरी बोल्यो पुरा हुँदैछ जे होस्। अनि आज चाहिँ खतरै राइड हुनेवाला छ केटाहरू यहाँनिर। अनि बाइक चाहिँ आज मैले कालो हान्नेवाला छ, किन भन्दाखेरि बाइकहरू अलिक मिलेन क्या, अब बुकिङ धेरै भयो, अरू अरू बाइक त्यति झरेको छैन। ल जे होस् आज चाहिँ खतरै हुँदैछ। अनि हाम्रो दाइहरू पनि टक्क आफ्नो काम छोडी छोडी भनौँ न, मेरो पनि पढाइ छोडी छोडी आइसकेको छ। ल ग्याङ कस्तो भइरहेछ? ल बवाल बवाल।
जग्गा भइरहेछ।
केटो अलिक बिरामी बिरामी छ तै पनि आएको छ। दाइको अलिअलि बिजी बिजी थियो, दाइ पनि आउनु भएको छ होइन। त्यो हस्की बोक्दैछ केटोले पनि, मैले जसरी। ल त्यही हो, अब हिँडिहाल्नु पर्ने छ ढिलो नगरिकन। ल त साथी हो, यात्रा सुरु भइसक्यो हाम्रो। त्यही हो त्यही हो साथी हो, निक्लिसक्यो अहिले चाहिँ हामी। यसरी उहिले हानिहाल्छ। तर यो बाइक गाह्रो छ यार, अलिकति ह्यान्डल बार राइट छ है, अलिक चलाउन चाहिँ अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो है मलाई पनि अहिले आएर चाहिँ।
के हो तिन पानी रक्सी के के भने के भयो यिनीहरू?
तेल सेल पनि हालिसक्यो। पहिला सेतो बाइक थियो भने अहिले कालो बाइकमा हिँड्दैछौँ। म चाहिँ अलिकति थोरै पावर कम भन्छ यसमा कालोमा, अब आज चलाएपछि थाहा हुन्छ। पावर त छ हो यो बाइकको पनि, अलिकति चेन्ज भन्छ तर होइन जस्तो। होइन उठ्दै उठ्दैन हाम्रो त। यहाँ चाहिँ एक हुइली जाओस् है त, अझै भएन। हो यत्तिको गए पनि भयो नि त। हुइली त हान्नुपर्छ के, हान्न आउनुपर्छ, जान्छ जुनै बाइकमा पनि। ए गएको थियो यार अलिकति भए पनि, तर राजकुमारले जसरी कहाँ माथिसम्म सक्छ त। ओए मा गिट्टी हानिदिएर यार। ओए चस्मा, ओए कस्तो दामी ड्रिफ्ट हानिदिएर यार। हेट हुइले त अब त सक्दैन नि फेरि हो, यसरी चिप्लिन्छ क्या, फन फन नागिन हिँड्छ। केटाहरू अगाडि अगाडि छ, केटाहरू सँगसँगै जाउँ है त, सक्छ सक्दैन हेरौँ। तर केटाहरूलाई गाह्रो छ, दुइटाको टायर छैन। के छ विनोद भाइ? म्याचिकन
लडाइदिएको नि
कस्तो माथि अगाडि भएर क्या। ठिक छ, दामी छ, केही भएको छैन।
केटाहरू, खतरा भइसक्यो खतरा। अब आम्बो धुलो खुवाउने बस अझै। मङ्कीले लडाइदिएको नि। ठिक छ ठिक छ, not bad. मान्छे के भयो, के भयो तिमीलाई? ठिक छ ठिक छ, ल जाउँ।
त्यो ह्यान्डल बार त बाङ्गो छ त, अनि
लडाइँ बाङ्गो भइहाल्छ नि बाबु।
त्यही त बाङ्गो भयो, यसलाई सोचाउनु पर्ने।
कता बाङ्गा छौ?
यतापट्टि एक लाता हान्यो भने जान्छ होला नि।
अब हेर
अझै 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 अझै।
लात हान्नुपर्छ।
अँ जाउँ, म यतिकै मिलाउन जान्छु। अब
मङ्कीले गर्दा हो नि।
कस्तो ब्रेक हान्नु पऱ्यो त्यही हो नि। तिमीले धेरै उयो गऱ्यो क्या, धेरै बटार्यो तिमी, धेरै बाङ्ग्यो, अनि मैले इमर्जेन्सी अगाडि ब्रेक हान्नु पऱ्यो, भ्ल्यात्तै गइहालेँ। त्यही हो साथीहरू, बाबा लडी पनि सक्यो, तर लडेर खासै केही भएको छैन, ह्यान्डल बार चाहिँ बाङ्गो भयो। अनि।
अनि बाबालाई भइरहेको छ। जे होस् अब चाहिँ हामी टिकट सिकट काटेर माथि बाबालाई हान्नेवाला छ होइन। यहाँनिर टक्क बाइकहरू रेडीमा छ।
यिनीहरू चाहिँ कार्बोरेटर भएर पावर बढी हुन्छ, त्यो चाहिँ स्मुथनेस छ क्या। त्यो चाहिँ एउटै लयमा जान्छ क्या, हाम्रो जस्तो चिप्लिने सिप्लिने हुँदैन।
ए त्यही त, यो त हामी
चाहिँ इन्जेक्टर हुन्छ, इन्जेक्टरले यसरी पेलिरहेको हुन्छ, हाम्रो चाहिँ कार्बोरेटर यस्तो हुन्छ।
यो ठाउँमा चाहिँ साइक्लिङ पनि आइरहेको हुन्छ। अब डर्ट राइड पनि अस्ति पनि आयो, फेरि पनि आउँदैछन्, हुँदैछन् होइन, हुँदैछ। तर ह्यान्डल बार अझै सोचेको छैन कि राम्रोसँग, अलिअलि बाङ्गो बाङ्गो नै छ कि। अघिको भन्दा ठ्याक्कै उल्टो धेरै हाने जस्तो मैले। मजा आएको छ जे होस्। अगाडि एकजना भयो भने चाहिँ यसरी धुलो उड्छ, त्यही हो अलिक नमजा भनेको चाहिँ।
धुलो खुवाउने मलाई ल जा, धुलो खुवाउन हिँडेको हेर्नु नि त, सोचै होला पेमसाङलाई चाहिँ धुलो खुवाउनु पर्ने हुन्छ यहाँ। मलाई यस्तो धुलो खुवाएको छ। ल उसलाई पनि धुलो खुवाइदिउँ न होइन, एकचोटि चखाइदिउँ न कस्तो हुँदो रहेछ। ओए ओए यसरी इन छिर्नुपर्छ क्या, हो यसरी। अब हो यस्तोमा चाहिँ डेन्जर हो क्या टर्निङमा। है कहाँसम्म पुग्दो रहेछ हेरौँ न, पेल्नुपर्छ क्या झन् यस्तो बेला हो। है ल कहाँसम्म पुग्दो रहेछ हेर्नु त ल। कस्तो चिप्लाएको त, के हो यस्तो यार। है अत्ताइदिइरहेको छु क्या मैले। गयो गयो हो गयो गयो। ल यसरी मजा आउँछ क्या, म एक्लै अगाडि हिँड्नुभन्दा बरु केटाहरूलाई यसरी हो।
वा भ्यू त
आयो, मैले टपेको
आयो आयो।
हाम्रै चिप्लिरहेको छ आज त, ड्राई रहेछ धेरै भिरबाट झरेन।
धेरै ड्राई, त्यही त अस्ति जस्तो अलिक अबुई
गियरले कन्ट्रोल गर्ने हो नि त, उसले ब्रेक हान्नु होला। अनि
इभन गियरले कन्ट्रोल गर्दा पनि चिप्लिँदो रहेछ कि कति
यो अघि याद गरेँ म गएको सर जान्छ म।
इभन गियरले पनि गाह्रो हुँदो रहेछ कि कतिपय ठाउँमा त। स्पिड बेसी भयो भने चाहिँ ठिक छ।
ओए पेमसाङ, जो अगाडि गयो धुलो खाँदैन क्या, भागिहाल्यो नि त्यो, भागिसक्यो त्यहाँ। जाऊ जाऊ जाऊ, जो अगाडि गयो उसले धुलो खाँदैन क्या। सोधै होला अगाडि जानेहरूले धुलो खानु परेन नि त, त्यही भएर चाहिँ अगाडि हिँड्नु खोजेको क्या। खोइ पेमसाङले टप्नै सकेन यार, मै जानु पऱ्यो। भएन यसरी, भएन भएन। ओइ पेमसाङले खेलाएर बस्छ क्या, अनि कस्तो कुदाउँछ हौ केटाहरू यार। गयो इन छिर्यो छिरो छिरो। के हो यस्तो, ए झन् टप्दियो भनेको। यता यसरी इन छिर्नुपर्छ क्या। ल ल ल, के हो यस्तो, कस्तो ड्रिफ्टिङ गइरह भने पुरै। ए आज लास्टै ड्राई रहेछ क्या। ल गयो गयो।
ए राजकुमारको ओभरटेक हान्न खोजिसक्यो मलाई। ल आम्मो, मिठो ओभरटेक हाने यार केटाले यार। फेरि ओभरटेक हानेपछि त्यस्तै हो धुलो त। नाइ।
पछाडिको हेर न पछाडिको। यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि अस्ति नै एउटा इन्सिडेन्ट सुन्नुभयो होला तपाईँहरूले, कारेभिरमा केटी मारेर गाड्यो भन्ने ठाउँ चाहिँ यही ठाउँ हो क्या तपाईँको।
ए यहीँ हो। यत्तिको ओभरटेक हान्न पनि जाने है त मैले पनि। आरके राजकुमारले जसरी आरके भनेर चाहिँ हाम्रो सुरज दाइले भन्छ कि आरके राजकुमारलाई आरके, तर सर्टकट सजिलो हो क्या हो। ए सर त आउनु भइसक्यो त, म त गफ हान्दै हिँडेको त। एटलिस्ट राजकुमारले ओभरटेक हान्न सकेको छैन, त्यही ठुलो कुरो हो। कम्पिटिसन त त्यस्तै हो, उसले ओभरटेक हान्न नसक्नु नै मेरो जित हो। खै त केटो के भयो?
केटाहरू
ए म त लडेँ क्या भनेर फर्किएको माथिको भिडन्त त दामी थियो, अहिलेको भिडन्त भन्दा त्यही भनेको सुरुको चाहिँ दामी थियो भिडै भयो।
कहाँ भएको छ? फर्स्टको यो पनि खतरा थियो नि मा, तिमी यस्तो आउने यस्तो आउने, म सिधै हान्नु।
हिँड हिँड। ओए मा रुखको जरा सारा उखाडिदिन्छ त केटाले त। अब यहाँ फेरि अलिक टेक्निकल धेरै थियो क्या, अलिक गाह्रो हुन्छ यस्तोमा चलाउन चाहिँ। तर टायर प्रेसर अलिकति कम भएर सजिलो चाहिँ सजिलै भएको छ है मलाई, किन भन्दाखेरि टायर प्रेसर लो भयो भने स्टेबलाइज हुन्छ क्या बाइक, धेरै उफ्रिँदैन गाडाङ गुडुङमा होइन। तर त्यसको बेफाइदा चाहिँ के छ भने त्यो पङ्चर चाहिँ जुनै बेला पनि हुनसक्छ। के भइरहेको छ ग्याङ?
ल बाई बाई।
यहीँबाट त नभन न, ह्यान्डगार्ड भाँचेछ।
ह्यान्डगार्ड ब्यागमा छ त।
निकालेर हालिदिएको हो। कोहीतिर यो नै नबटारिरह क्या यो।
ल भरे भेटौँ ल, बाई बाई।
साटौँ न बाइक यार,
बाइक त उही हो अब बाइक त।
त्यही गरौँ कि साँच्ची भनेको।
अँ आज अल्छाको बर्थडे छ क्या, अनि ल नमिल्ने भएर हो क्या।
अँ
लाउ न त, मलाई त्यो अर्को बाइकै चलाउनु मन लाग्दैन भने यो चलाएको।
बाइक चाहिँ मिलाउन यार, त्यही भएर बिस्तारै चलाउनु त, आज सधैँ धेरै लङ हान्नु परेन नि त, गाह्रो हुन्छ भने कसम यार, साह्रै मजा आउँदैन कि त्यही
ल बिस्तारै तिमी चाहिँ जाउ न बिस्तारै, साथै चलाउनु सबजना हो भने। ल बाई बाई है त।
ल नेक्स्ट टाइम चाहिँ हो नि फेरि।
नेक्स्ट टाइम अर्को दिन। ल ल
ल ल अलिसा म्याम, अलिसा म्याम नरिसाउने, हाम्रो पहिल्यै प्लान थियो, अब यस्तै भयो, त्यही पनि तपाईँहरू राम्रोसँग इन्जोय गर्नु।
जाने
हामी माथि जानु त हो नि, कहाँ जाने हो र?
फेरि ढ्यापड्याम
ए कहाँ जानु त? अरू बन्द गर न, त्यही त नयाँ बाटो थाहा छ नि दाइलाई।
अलिक कहीँ नयाँ बाटोहरू छैन? उयो झर्ना गइदिउँ न दाइ, झर्नाबाट नि त्यो माथि माथि गइदिउँ न।
कुन झर्ना? कुन झर्ना?
त्यो उहाँ छ त त्यो गोकर्णे झर्ना के हो?
बागद्वार निस्किने भने
अँ टिकट टिकट
दुइटा चाहिँ हामीलाई है।
ल राम्रोसँग ल ल बाई।
Bye bye, take care.
ल है त हाम्रो राजकुमार सर चाहिँ फर्किनु भइसक्यो होइन, अघि कुरा गर्दै थियो नि त मैले। अनि त्यही हो, अब चाहिँ हामी चारजना केटाहरू चहलबहल दिँदै होइन आफ्नै सुरमा। मेरो चाहिँ पङ्चर होला जस्तो डर लागिरहेछ, तर नो रिस्क, पङ्चर भयो भने फोन गर भनेछ राजकुमारले। मैले चाहिँ राजकुमारको बाइक चलाउनु पर्छ कि जस्तो सोच आइरहेको थियो, फेरि तारेभिर हान्नुपर्छ, म पनि गाह्रो हुन्छ अर्को बाइक भनेर कुरा गरेँ राजकुमारले। ठिकै हो, नेक्स्ट टाइम दिउँला बरु भन्ने खालको कुरा गऱ्यो, अनि ठिक छ भनेर अनि यही बाइकमा हानिदिउँ न, केटाहरू सबैजना यही बाइकमा छ भनेर यही बाइकमा हान्दैछु। जे होस् दामी भइरहेछ ओभरअल। केटाहरू जुधिरहेछ त्यहाँनिर, जाउँ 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 केटा जाउँ। नाइस, यत्तिको हुइली गएपछि त के चाहियो त हो। जाउँ जाउँ। ओए के हो के हो दाइ के हो? उठान उठान, तेल चुइन्छ तेल चुइन्छ तेल चुइन्छ हो, फेरि तेल फेरि हामीलाई पुग्दैन फेरि।
ओभर ग्रिप हानिदियो यार।
बबाल गएको थियो दादा चाहिँ, पेल्टाइ पेल्टाइ गयोतिर।
भएको भए सही हुन्थ्यो। बिहा छ।
भिडियो आएको छ। यहाँको भर्याङ हान्नु भनेको कस्तो छ? के भन्छ?
हाम्रो प्रेमसङ। ओइ ओइ ड्रप नहान्नु है, ड्रप नहान्नु।
ल त्यही हो साथीहरू, आज पनि पहिलाको ठाउँमा आइपुग्यो हामी चिसो ठाउँमा। फेरि जुङ्गा त खतरा बस्यो होला होइन। त्यही हो, आज अब हामी चारजना मात्र खै राइड हुनेवाला छ। यहाँ केटा कस्तो भइरहेछ राइड? दाइले पल्टा हानिसक्यो। अझ त्यो एउटा केटाको थियो त मा त्यो जिरे भनेको त पुरै सेतै भएको थियो कि। अनि ल त्यो आज चाहिँ यो हाम्रो मङ्केको बाइक, यो मेरो बाइक ह्यान्डल राइज भएको, दाइलाई अस्ति सन्ध्याले चलाएको बाइक, सन्ध्या दाइको बाइक आज यो माया सिएक्स। कस्तो छ दाइ यो बाइक? बवाल छ अरे, टायरहरू पनि डेन्जर डेन्जर छ। अनि विनोद भाइको बाइक चाहिँ तलै छ। तिमीहरूलाई के चाहियो अरे?
के चाहियो अरे?
के चाहियो अरे तिमीहरूलाई?
दिदी बहिनी हो।
होइन, बेस्ट फ्रेन्ड।
एउटै अनुहार देख्छु तिमीलाई।
ल हेलो भन्थ्यो, भिडियोमा आउँछ भन्थ्यो।
हेलो भनिदेऊ।
अब चाहिँ हामीले अलिकति चिसो चिसो खाएर हिँडिसक्यो। त्यहाँनिर थोरै हाम्रो 10 मिनट जस्तो ब्रेक भयो। अनि त्यही हो, अब चाहिँ हामी पहिलाकै बाटो जाने भन्ने कुरा हो। यतिको हुइली हान्नु जानेपछि भयो, तर ह्यान्डल बार अझै पनि बाङ्गै छ कसम यार। कति सोध्ने ट्राई गर्यो, प्रोपर गियर्सहरू चाहिँ लगाउनु पर्छ। हुन त मेरो पनि केही मिलेको छैन गियर्सहरू होइन। फर्स्ट अफ अल हेलमेट चाहिँ एउटा छ, पन्जा हाफ छ, यो पन्जा हाफ होइन फुल पन्जा हुनुपर्छ। अनि त्यसपछि यहाँनिर के भन्छ सेफ्टी हुनुपर्छ, चेस्ट गार्ड होइन, अनि मेन बुट हुनुपर्छ। ऊ यसरी बिरा लगाइदिन्छ। पेट्रोल एउटा नपुग्ला भन्ने डर छ, अरू त सब ठिकै छ भनौँ न। नाइस विली, विली त यत्तिको होइन हान्न त जानेछ, तर अझै अझै हान्न सकेको छैन कि मैले। यो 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 ल यत्तिको चलबल चाहिँ हुनुपर्छ। अझ चाहिँ हामी चारजना मात्र छ। आफै बुढा हेर त्यसले आम्मामामामा यो मान्छेले लडायो भने त डेन्जर लड्छ है के हो। जे होस् केटाहरू जुन सोचेको यत्तिको राइड सक्सेसफुल पनि भइरहेछ, मलाई खुसी लागिरहेछ भनौँ न। पहिला पनि भयो। यस्तोमा फेरि चल्ला सल्ला आयो भने त फेरि मऱ्यो नि त फेरि। अब चाहिँ मेन ओए दाइ यो बाटो त बन्द पो छ त यार। त्यो मैले खनिदिनुको कारण चाहिँ केटाहरूलाई बाटो होस् भनेर खनिदियो हो कि, त्यहीँबाट छिर्थ्यो त यार अघि बाटो। ओए त्यसले त केही नहेरी कुदायो त। अलिक जतन गर, मलाई माया गर। ओए त्यो भाइ उही बिस्तारी भाइ बिस्तारी बिस्तारी। उही त्यहाँ दाइको फेरि गाह्रो हुने भयो दाइहरूलाई त्यो। यत्तिको भएपछि डट राइडमा अनि यत्तिको नभए के मजा आउँछ। यो चाहिँ वे टु धाप ड्याम, ठ्याक्कै यहाँबाट चाहिँ धाप ड्याम सुरु भयो, ए जाने बाटो सुरु भयो भनौँ न। आम्बो केटाहरू सबजना अगाडि छ अहिले चाहिँ ल। जसरी भर्खर त्यस्तो भयो नि हो त्यस्तै हुन्छ क्या। बरु रेस बढी लिने होइन, तर के गर्नुपर्छ भन्दाखेरि गियर चाहिँ मजाले घटाउनुपर्छ क्या। गियर घटाएन भने चाहिँ फेरि ओएमा that was मिठो ड्रप यार। केटाले हाने जस्तै हानेको, केटाको भन्दा खतरा गयो कि। ओए हिलो नच्याप है बिस्तारी। यहीँ हो अस्ति हाम्रो हिलो छ्याप्ने कार्यक्रम, रेस हुने कार्यक्रम जे भएको थियो सब यही सेक्सनमा भएको थियो। आज केटाहरूलाई सबलाई अगाडि जानु दिने, लास्ट टाइम हिँड्ने। अनि यत्तिको बवाल देखेपछि त अनि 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 सक्छ त अनि कसले सक्छ त अनि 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 विनोद भाइलाई चाहिँ अलिक गाह्रो भइरहेको छ, टायर क्लिप्दै छ केटाको टायरै छैन। अनि हामीलाई चाहिँ सजिलो छ तिनजनालाई। जग्गा जग्गा भन्दैछ केटाहरूले, ए हिँड हिँड हिँड्नु पऱ्यो खै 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 आम्मा कुदाउँछ विनोद भाइले नि। ल अहिले चाहिँ मेरो अगाडि मङ्गेले पनि फेरि वाइल्ड हान्छ नि फेरि। साइकल पनि त्यस्तै हो, डट बाइक पनि त्यस्तै हो। केटाको छ एग्रेसन चाहिँ होस्, एग्रेसन भन्दा पनि हात पछि छ जस्तो केटाको चाहिँ। त्यही हो। अनि योभन्दा अगाडि चाहिँ भिडियोमा केही बोलेकै थिएन क्या, अनि भिडियो चाहिँ लामो भएको छ, अनि तर त्यति मजा आउँदैन क्या, किनभने अब अपलोड भए तापनि के के बोलेर हिँड्यो भने तपाईँहरूलाई यसो सजिलो हुन्छ नि त, भिडियो हेर्न अलिकति सजिलो हुँदा नि मजा आउँछ। अब अहिले त म यहाँ यत्तिकै ओभरटेक हान्थ्यो कि भनेको फेरि म दोस्ती हाल्यो, हान्थ्यो है मङ्गे नरिसाउ, किनभने मेरो भिडियो पनि आउनु पऱ्यो, म पनि तिम्रो भिडियोमा आउनु पऱ्यो। ल सतीश दाई अगाडि, ओ यस्तो भयो ए दाई दाई दाइले त वाइल्ड गऱ्यो त, मेरो त हिलै हिलो भयो त यार। छ्या म त अलिक पछाडि हिँड्नुपर्ने कि अगाडि हिँड्नुपर्ने, दाइकै फलो गरेर त म अलिक पछाडि हिँडौँ है यो हिलो बाटोमा त हिल्लै हिलो भयो नि म त यार, कसम यार बवालसँग। त्योभन्दा अगाडि बरु त्यस्तो हिलो हिलो भएको थिएन होला, अहिले हिलोको डल्लै क्यामेरामा नि भेट भयो होला कि कस्तो हिलो हानेको भनेर। हिँड्यो त हिँड्यो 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 ओभरटेक हान्नुहुन्न कि फेरि अहिले नै बाटो छु मैले चाहिँ। ओभरटेक हान्न त सकिन्छ, नसकिने होइन। दाइको फेरि हेरौँ न यहाँ, ओभरटेक हान्न नसकिने होइन, सकिन्छ यसरी। ल नाइस। अब हामी एकैछिनमा पुग्नेछौँ धाप ड्याम, अस्तिको डेस्टिनेसन। कस्तो भयो? हिल्लै हिल्लै छ्याप्यो नि तपाईँले दाइ मलाई, हिल्लै हिल छ्यापी। यहाँ यो साइड हेर्नु त, यहाँ सबै तपाईँले गर्नु। हेलो केटाहरू आयो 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 आयो, राम्रोसँग राम्रोसँग राम्रोसँग। केटाहरूलाई कुरेको फेरि उडाएर जान खोज्छ त माया ल।
देख्न हेर्न चाहिँ बवाल मजा आउने है।
हेर्न चाहिँ मजा आउँछ क्या। जाउँ जाउँ जाउँ। हो त्यस्तो त्यस्तो पो हुन्छ त हौ, अदृश्य के के दृश्य देख्न पाइन्छ पाइन्छ डटमा त। ल ल ल ल, तिनजना चारजनाको रेस पऱ्यो अब। रेस होइन त यो, यो के हो त साथी हो, यो के हो, यो के हो, रेस होइन त। ल यस यतिको मजा चाहिँ बेला बेलामा गरिरहनु पर्छ है साथी हो। अब यहाँनिर ऊ टोक्यो तिनजना। ठाउँ सानो हुन्छ, एउटा बुलेरो छिर्ने मात्रै बाटो हुन्छ, अनि त्यसमा तिनवटा बाइक त छिर्दैन, त्यही भएर साइडतिर ऊ दाइ धेरै चिपालेर त्यो बाङ्गो भएको के। ऊ जाऊ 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 जाऊ, यसरी लड्ने पनि सिक्नुपर्छ है फेरि केटा हो। अहिले चाहिँ म के भयो भने ठ्याक्कै म भनिदिन्छु म कसरी लड्यो। मैले चिपालेँ धेरै होइन, अनि एकपट्टि चिप्लेपछि अर्कोपट्टि त्यो उयो भयो कि त्यो इनर्सिया फोर्स। ल है ल है विनोद भाइले नाइस नाइस सन्दीप दाई। ल दाइको र मेरो पऱ्यो अहिले चाहिँ। तर यो एफआई बाइक हो कि दाइको चाहिँ क्रस एक्स के अरे सिएक्स, अनि यो चाहिँ हतपत पिकअप जान्न अरे क्या, तर फेरि स्पिड चाहिँ खतरा स्मुथ हुन्छ अरे क्या, चलाउन मजा आउँछ अरे। त्यही हो। ल सानो ठाउँमा आइपुग्यो हामी। हेर फेरि लडाइँ चाहिँ किन लडा, उठ उठ उठ, तेल तेल चुयो, उठ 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 भाइ उठ। तेल सक्यो छ, तेल त आज पुग्छ कि आज त वाइल्ड। तपाईँको झन् तेलै खाँदैन कसम स्योर हो, तर मेरो सक्यो होला। ल साथी हामी चाहिँ ठ्याक्कै यो जङ्सनमा आइपुग्यो। यो चाहिँ अलिकति भन्ज्याङ जस्तो रेस्ट ठाउँ जस्तो, भन्ज्याङै रहेछ यो चाहिँ, हिले भन्ज्याङ भन्ने ठाउँमा। अनि र बबालै भएर धेरै एग्रेसिभ पनि कुदाएन, जे होस् रमाइलो त रमाइलो भइरहेछ। अझै हामी अझै 5 मिनट 10 मिनट लाग्छ होला यहाँबाट बाइकमा। अनि त्यहाँ चिसा पनि धापडाइमा आउँछ, त्यहाँबाट अलिकति माथि खाना खाने ठाउँ, अनि यताउति जे होस् रमाइलो भइरहेछ। केटाहरू कस्तो भइरहेछ?
जग्गा भएर कडा कडा पेमेन्ट अहिले कुदाएको हेर्ने भए मेरोमा आज फेरि केटाहरू दह्रो दह्रो लडिरहेछ है फेरि।
ल ल ल ल ल लडिरहेछ त्यही त अलिक नमजासँग। ल हिलो यस्तो हिलो भएको छ कि मायाको छ, यहाँ कपडाको हालत पनि देखाइदिउँ न यी। यस्तै हुन्छ धेरै जस्तो हुन्छ फेरि कर्नरिङमा गाह्रो हुन्छ क्या, त्यो त्यत्रो ढुङ्गाले पनि हो त्यसरी खटक्क घुमाइदिन्छ। अनि त्यही हो। ल खै यहाँ यस्तो हिमाल देख्थ्यो यार दामीमा। ओए यस्तोमा त कुदाउन फेरि छुट्टै मजा आउँदो रहेछ साथी हो। खै त यसरी गाडी पनि आउँछ।
ओए कस्तो ढुङ्गा फाल्यो यार तिमीले,
धुवाँ
यत्रो यत्रो ढुङ्गा आइरहेन मेरोमा त,
ठिक मान्छेलाई लागेन
काम लाग्यो नि मेरो।
लाग्यो।
मेरो त छातीमा लाग्दिरहेको ढुङ्गा।
तपाईँले अघि हिलो फालेको नतिजा दाइ। यहाँ यसो भित्र छिरौँ न आज है, अस्ति छिरेन। ल है त साथी हो, फाइनल्ली साथी हो अनुहार धुलै धुलो बोकेर योभन्दा अगाडि नै आएको थियो यो ठाउँ धाप ड्याम, तर योभन्दा अगाडि यो ठाउँ अहिले हामी बसेको ठाउँमा चाहिँ आइपुगेको थिएन। ल है त साथी हेर्नु पछाडिको ब्याकग्राउन्ड भ्यू, यो चाहिँ कस्तो दामी देखेको त यार, यो रिफ्लेक्ट गरेर के हेर न केटा अहिले ठ्याक्क घामको हेर न त्यो छाया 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 है। ऐ साला बाबा ल है ल है ल है, हेलमेट पनि खोलिसक्यो।
अलिअलि मुख पनि सफा गरिसक्यो। केटाहरू तर्सेछ मैले ढुङ्गा फाले देखेर, हेर्र बटाएर थियो त्यहाँनिर डाङ डाङ यत्रो त ढुङ्गा आयो अरे, ढुङ्गा लाग्यो अरे। भ्यू चाहिँ मा सही छ। फोहोर चाहिँ अझै व्यवस्था यो अझै यहाँभन्दा नि अलिक उता कुनातिर भएको भए एकदम राम्रो हुन्थ्यो। सबैजना यहीँ आउँछ, यहीँ फोटो खिच्छ, यहीँ खान्छ, यहीँ फाल्छ, ठिकै छ। ल है त, यहाँनिर एउटा व्हिली हान्न खोजेको, व्हिली जान्छ कि जाँदैन हेरौँ। I'm sure जान्न है, तै पनि let's try. आइज आइज, यहीँ यहीँ यहीँतिर भिडियो बना।
यस्तो अब के गर्ने अब?
के छ केटा हो? यो चाहिँ फेरि पनि जान्दैन लड है, फेरि मैले उयो गरेर।
आ ल
यहीँतिर भिडियो बना।
यस्तो छ यस्तो, अब के गर्ने अब?
के छ केटा हो?
यस्तो पड्काएकोमा
ए मेरो बना त भाइ।
जागिरहेको छ। घुमाउँछु सय हो के सम्झे के गरे?
है यस्तो बाटोमा चाहिँ एकदम हेरेर जानुपर्ने हुन्छ कि, चिप्लिन्छ होइन, बिस्तारै जानुपर्ने हुन्छ। ल यो भ्यू चाहिँ मलाई बबाल लाग्छ कि, यस्तो दामी छ यहाँनिर आएको छ। ल साथी, अब यसरी पेट्रोल चाहिँ किन्न पाएन, त्यही भएर दाइको बाइकबाट झिकेको, किनभने दाइको चाहिँ एफआई हो नि त, दाइको चाहिँ तेल टन्नै थियो, त्यही भएर यति चाहिँ एक्स्ट्रा, किनभने हामीले चेतिसक्यो नि त, ब्याकअपको लागि यो चाहिँ बोकेर। ल त साथी हो, हामी निक्लिसक्यो, ह्यान्डल बाङ्गो गरी गरी ह्यान्डल बाङ्गै छ। अहिले चाहिँ जाडो जाडो जस्तो अनुभव भयो, किनभने अब घाम पनि डुब्दै गयो नि त, 4 4:30 हुन थाल्यो होला। किन भन्दाखेरिमा अब ठाउँको नाम पनि चिसापानी, ठाउँ पनि चिसो हुनै पऱ्यो नि त। ओ साथी हो, हामी निक्लिसक्यौँ धापड्यामबाट। अब चाहिँ पेट्रोल कहाँ सकिन्छ भन्ने कुरो हो, किनभने अघि हामीले पेट्रोल चेक गरेको थियो होइन, एराउन्ड 70%, 70 या 80% खाइसकेको रहेछ भनौँ न, ट्याङ्की यसो खोलेर हेर्ने बेलामा। त्यही भएर हामीले दाइकोबाट पेट्रोल अलिअलि झिकेछ, अघि भिडियोमा देखाइहालेँ भनिहालेँ। हो यस्तैमा हो कि चिप्लिने चाहिँ स्पिड बढी हुन्छ, अनि हामीले यस्तो दामी ब्रेक हान्छ कि होइन, गियरको ब्रेक, त्यो भनेको चाहिँ अगाडिको ब्रेक र पछाडिको ब्रेक भन्दा नि खतरा ब्रेक हो कि, इन्जिन ब्रेक भन्छ त्यसलाई चाहिँ। त्यो ब्रेक भनेको चाहिँ यस्तो सेफ साइड ब्रेक हो कि तपाईँको होइन, अरू अगाडिको ब्रेक हान्यो भने चिप्लिहाल्छ, पछाडिको ब्रेक हान्यो भने चिप्लिहाल्छ, त्यो ब्रेक चाहिँ बबाल ब्रेक हो कि। ओ ओ ओ त्यस्तो नगर न यार, कोही मैले झन्डै चढाइदिएको ब्रेक, इमर्जेन्सी ब्रेक त्यसरी हान्नुपर्छ क्या भाइ। बिस्तारै बिस्तारै, तेल चुयो तेल चुयो, आनन्दले आनन्दले हो। कतापट्टि बाङ्गे छ खै त्यो बाइक स्टार्ट भयो, चोक तान हान त। नसोचेको चिज भयो, नसोचेको चिज भयो, स्टार्टै बन्द भयो। बाइक चाहिँ लडेको थियो, स्टार्ट गर्नै सकेन। अब यो ओह्रालोमा एकचोटि म ट्राई गर्छु, भयो भने भयो। दुःख पायो साथी हो, दुःख पायो। 1 घन्टा जस्तो भइसक्यो यार, बाइक स्टार्ट गर्नु खोजेँ स्टार्टै हुँदैन यार अझै पनि। अब लास्ट उपाय अब यसलाई यहीँ राख्ने सम्म निर्णय गरिसक्यो हामीले। हामीले उता खबर पनि गऱ्यौँ म्यानेजर दाईलाई। अब त्यही त हो नि, हाम्रो सुरज दाई म्यानेजर दाईलाई खबर गरेँ, यतातिर राखेर अब भोलि हुन्छ कि बेलुका हुन्छ, अब के गर्ने, यता घरतिर छोड्नु पऱ्यो, त्यही हो। ल साथीहरू, हामीले चाहिँ यसरी बाइक राख्नुपर्ने भयो यो घरमा। दाईहरूलाई धेरै धेरै धन्यवाद। अब त्यही हो, अब यहाँनिर रात परिसक्यो, यो ठाउँमा टक्क राखेको छौँ। भयो टाँसेर हिँड्नु है, यसरी हिँड्नु परिरहेछ जे हो जिन्दगीमा। त्यही हो ल, बबालै भयो। यस्तो धुलो सुलो हामीले भन्दा पनि धेरै दाईहरूले खायो, बबालै भयो।
बिचरा है। पछाडि हेर न, यहाँ यहाँ गाइस, यहाँ के हो यो?
खै ए तपाईँ जाने कि जानु?
हेर न।
लडाइँ दुईजना लड्ने हो कि भाइ, होइन त? ल टाँस्छ ल है त। हामीले हेलिप्याड फाइनल्ली हान्ने कुरा भइसक्यो, हान्दैछौँ होइन। यस्तो गाह्रो हुन्छ कि मलाई पनि थाहा छैन कति गाह्रो हुन्छ कति सजिलो हुन्छ होइन। अब यहाँनिर चाहिँ यस्तो पाइपहरू छ, मेन कुरो चाहिँ पाइपहरूले डिस्टर्ब हान्ने, तर जे होस् केटाहरूले धुलो खत्रै उडाएर गइसक्यो। यताबाट आऊ, यताबाट जहाँबाट गयो नि जाओस्, हाम्रो बाटो यो हो, धेरै उटपट्याङ नै गर्नुहुन्न, किनभने साइकलमा आएको आउनु त आएको, तर यस्तो गाह्रो हुन्छ कि यहाँनिर होइन। त्यही माथि रातिकै फर्स्ट टाइम, त्यही पनि डबलमा आएको छ। केटाहरू माथिबाट जाने, हामी तलबाट जाने, आखिरमा एउटै हो बाटो चाहिँ जाने होइन। जहाँसम्म मलाई लाग्छ तलबाट जाउँ है भाइ, किनभने माथि किन साइकल छिर्यो भन्दैमा होइन। तिमी मजाले समातेर मात्रै बस न भाइ, यस्तो छिराउने काम त म छिराइहाल्छु नि। अनि कतै छुयो जुन हान्ने योजना थियो फाइनली आज हान्दैछौँ हामीले। यहाँनिर चाहिँ रकको सेक्सन लानु हुँदैन, किनभने साइकलमा यताबाट जानुपर्छ, किनभने साइकलमा लगेको चिज बाइकमा लान मिल्छ भन्ने हुँदैन नि त, होइन केटा?
एकदम यार।
तिमी टाँसेर बस्छ नहल्ला नि, तिमी धेरै हल्ल्यो भने त अनि म मात्र होइन तिमी सुतै ऊ यस्तो हुन्छ, देख्यो? ल उठ उठ उठ, आनन्दले उठ, आनन्दले उठ। इजी हो के त्यो, सुरुमा आँट मात्र आउँदैन।
ल है जगायो जाग्यो। आम्मामा के हो यार, के स्पिड हानेको? आम्मामा कस्तै स्पिड हानेको यार,
कस्तो छ कस्तो छ? फर्स्ट टाइम जिन्दगीमा मुटुलाई छोडेर भए हानिदिएको, माया कसम जेसुकै हो भनेको झन्डै ओटिपी जस्तो भएको थियो, तर
कस्तै स्पिड हानेको।
आयो आयो आयो, सक्छ दाइले। ए ए इजी इजी, गाह्रो भयो भने चाहिँ हाम फालिदियो है भाइ। अँ जान्छ ल, ओर्ली ओर्ली ओर्ली। ओ पड्क्यो, ओए पड्क्यो हो।